तस्बिरहरू छन्। यहाँ बुद्ध तपस्या गर्दा गर्दै रोगी भएको, एकदम कमजोर भएको फोटो छ अनि गाईसँगको एउटा चित्र छ।
त्यस स्तम्भमा ब्राह्मी लिपिमा लेख कुँदिएको थियो। त्यो स्तम्भ ईसापूर्व 300 का मौर्य राजवंशका सम्राट अशोकले स्थापना गरेका थिए। लिपि डिकोड गरेर हेर्दा लेखिएको थियो, भगवान गौतम बुद्धको जन्मस्थान यही हो।
यहाँबाट हामी यसरी पस्यौँ थाइल्यान्डको क्षेत्रमा। सुन्दर भवन छ यतापट्टि र यतापट्टि पनि केही चिजहरू। आहा, सिङ्गापुरले बनाएको मन्दिर निलो, रातो र सेतो कलरमा छ। राम्रो देखिएको छ, राम्रो सुहाएको छ।
हामी मरेपछि के हौला मात्र होइन, धरतीमा जन्मिनुभन्दा पहिला हामी कहाँ थियौँ? एनर्जी ट्रान्सफर्म हुन्छ, डिस्ट्रोय हुँदैन। सबै उत्तर गीता र वेदमा छ, पढ्नेले मात्र जान्दछ। तर बुद्धले यही उत्तर शिष्य र आम जनतालाई बाँड्दै हिँड्थे, बाँचुन्जेल फलो गर्नुपर्ने अति सिम्पल फर्मुला सहित।
अब भने हामी नेपालको मन्दिरमा आइपुगेको छौँ। नेपालले निर्माण गरेको यो मुख्य मायादेवी मन्दिर चाहिँ होइन, यसपछि आउँछ मायादेवी मन्दिर।
अतीतलाई मेटाउने होइन, तर सम्झिरहन जरुरी छैन। निश्चितै नभएको भविष्यको चिन्ता पिटिक्कै लिनु हुँदैन। तत्कालको वर्तमानमा केन्द्रित हुनुपर्छ। मन र मस्तिष्कलाई सधैँ स्वस्थ राख्नुपर्छ अनि त्यो सम्भव शरीर स्वस्थ राखे मात्र हुन्छ। पाप कार्य गर्ने योजना दिमागमा बन्छ, पाप गर्ने इच्छा मनमा पैदा हुन्छ। त्यसैले मनको शुद्धिकरण जरुरी छ। घृणालाई घृणाले काट्दैन, घृणालाई प्रेमले निर्मूल बनाउँछ। यस्ता जीवनका अनेक उत्तरहरू छरेर बुद्ध एक दिन यो संसारबाट बिदा भएर गए। उनका शिष्यले बुद्ध जन्मस्थानको निशानी बनाएर बुद्ध धर्म प्रचार गर्न थाले। कालान्तरमा यो स्थानलाई जङ्गलले ढाकेर बुद्ध जन्मभूमिको नाम निशान मेटिएर गयो।
कर्मा साम्तेन लिङ्ग विहार एकदमै सुन्दर छ। यो विहार एकदमै राम्रो छ। भित्र पनि गएर थोरै हेरौँला। ल, यहाँनिर यो मायादेवी मन्दिर हो। यसरी लाइन लागेर भित्र हेर्न जानुपर्छ। अशोक स्तम्भ यहाँ छ, यतापट्टि पार्कहरू छ र पर्छ। भित्र संरक्षण गरेर राखिएको छ बुद्ध जन्मेको स्थान, बुद्धले टेकेको कुनै ढुङ्गामा उहाँको पाइला छ, त्यो पनि यहाँ संरक्षण गरेर राखिएको छ। यताबाट पस्ने हो र उताबाट निक्लिने हो। यस्तो लामो लाइन छ मान्छेहरूको, गटङटङ लागेर भित्र एन्ट्री गर्दैछन् साथीहरू। यहाँनिर राखिएको छ, फोटो खिच्न मना छ, मोबाइल बन्द गर्नुपर्छ, बोक्न चाहिँ पाइन्छ। क्यामेराहरू पनि सानो छ भने बोक्न पाइन्छ, नभए ठुलो चाहिँ बाहिरै राख्नुपर्छ। यो मन्दिरभित्र बुद्ध जन्मिसकेपछि यहाँ एउटा तलाउ छ। यो तलाउमा ल्याएर नानीलाई सफा गर्नुभएको थियो, बच्चालाई सफा गर्नुभएको थियो मायादेवीले। त्यो तलाउ ऊ त्यहाँ छ, हामी जाँदैछौँ।
रानी मायादेवी सुतिरहेको अवस्थामा चार देवदूत आई शय्यासँगै उठाएर देवलोकको हिमालय पुर्याए। देवकन्याहरूले रानीलाई अनुत्तरत कुण्डमा स्नान गराई बोधिसत्वले कमलको फूल टक्र्याई रानीको परिक्रमा गरी दाहिने काखीबाट रानीको शरीरभित्र पसे। रानी मायादेवी बिउजिन्। सपनाको यो रहस्य राजा शुद्धोदनले 64 ब्राह्मण बोलाई सोधे। राजपाटमा लागे चक्रवर्ती राजा हुने, सन्यासी भए बुद्धत्व प्राप्त गरी सधीकै महापुरुष बन्ने ब्राह्मणहरूले बताए। तपाईले यो संसारको कुनै पनि लडाईँ हार्नु नै हुन्न यदि तपाईले आफैलाई जितिसक्नु भएको छ भने। बुद्धम शरणम गच्छामि।